दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। त वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कार्तिक महिनाको झन्डै 1 गते, 2 गते, 3 गते र 4 गतेबाट यी 4 दिन त निकै महत्त्वपूर्ण रहनेवाला छन् वृष राशिका व्यक्तित्वहरूका लागि भने। र यसै गरिकन कार्तिक महिना झन्डै 2-2.5 महिनाको पिरियड यहाँहरूका लागि कैयौँ क्षेत्रमा सफलता प्राप्ति रहनेछ। सुरुवाती चरणमा जहाँ निजभङ्ग राजयोगको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेछ, जहाँ तृतीय भावमा वृष राशिका व्यक्तित्वका लागि भने तृतीय भावमा यहाँहरूका लागि बन्दैछ यो निजभङ्ग राजयोगको प्रभाव। त कुन कुन क्षेत्रमा अत्यन्त शुभ रहनेछ? धन, व्यापार, व्यवसाय, प्रपर्टी क्षेत्र, यहाँहरूको पारिवारिक सम्बन्धहरूदेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफसँग जोडिएका के कस्तो रहनेछ, सम्बन्धहरूमा आएका उतार चढावमा कतिको सक्सेसता प्राप्ति हुने देखिन्छ सज्जनवृन्द। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। र साथमा जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको पारिवारिक रूपमा जुन तपाईँको चाहिँ असमझदारिताको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार, मधुरतम सम्बन्ध रहने देखिन्छ। आत्मबल वृद्धि भएको महसुस रहनुको साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि सञ्चारमा वृद्धि हुनेछ। नयाँ व्यक्तित्वहरूसँग भेटघाट या तपाईँको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको नेसनल कम्पनी, मल्टिनेसनल कम्पनीमा पनि सक्सेसता प्राप्ति हुने सङ्केत देखिएको छ। भाइ बहिनी या आफूभन्दा साना भाइ बहिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने शुभ सम्भावना पनि देखिएको छ। उहाँहरूको सपोर्टेड रहनेछन्, यानि हजुरको कार्य प्रशंसाको स्थिति रहनुको साथसाथमा जब निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि आत्मबल बलियो रहनेछ, आत्मबल बढेको महसुस हुनेछ। स्वास्थ्यमा आएका उतार चढाव हटेर जानेछन्। स्वास्थ्य सुधार रहनुको साथसाथमा बोलीको, हजुरको वाणीको बोलीको प्रभावले कैयौँ त्यस्ता क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सकिन्छन् वृष राशिका महानुभावहरूले भनेपछि अत्यन्त शुभ समय रहेको छ। नयाँ सम्पर्कमा कुनै पनि व्यक्तित्वहरूसँग, नयाँ उच्च अधिकारीहरूसँगको सम्बन्धले यहाँहरूका लागि लाभ प्राप्ति हुने देखिन्छ भनेपछि भाइ बहिनी या साथीभाइ इष्टमित्रहरूको सरसहयोग यहाँहरूका लागि निकै महत्त्वपूर्ण हुने देखिन्छ। लेखन, जो व्यक्तित्वहरू लेखन क्षेत्रमा, मिडिया क्षेत्रमा, मिडिया लाइनमा न्युज रिपोर्टर हुनुहुन्छ या कुनै पनि सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकारिता, न्युज रिपोर्टर सम्बन्धी या तपाईँको चाहिँ सञ्चार क्षेत्रमा कुनै पनि त्यस्तो कार्य गर्नुहुन्छ भने यहाँहरूका लागि शुभ रहने देखिन्छ। र साथमा शुभ सफलता सँगसँगै भाग्यले साथ दिने, कर्मले साथ दिने समय यहाँहरूका लागि भनिराखेको छ। वृष राशि हुने महानुभावहरूका लागि झन्डै 2.5 महिनाको पिरियड एकदमै महत्त्वपूर्ण रहनेवाला छ। 2082 साल कार्तिक महिनादेखि यहाँहरूका लागि सरकारी क्षेत्रमा रोकिएका काम कारोबार या निजी क्षेत्रका काम, निजी क्षेत्रमा कर्म गरेर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि नयाँ ऊर्जा साहसका साथमा काम गर्ने शुभ अवसर यहाँहरूको वृद्धिको अवस्था, धनलाभको स्थिति देखिएको छ। सरकारी क्षेत्रमा जो गभर्मेन्ट सेक्टरमा रोकिएका काम कारोबार, अधुरो रहेका काम कारोबार यहाँहरूको परिपूर्ण रहनेछन् भनेपछि यहाँहरूका लागि व्यापार, व्यवसाय, साझेदारी कर्महरूमा या साथीभाइ, इष्टमित्र कोही पनि व्यक्तित्वहरू मिलेर यहाँहरूले कुनै पनि काम या प्रोजेक्ट अगाडि बढाइराख्नु भएको छ भने सक्सेसता प्राप्ति, सफलता प्राप्ति, खुसी, सुख, आनन्दताको समय रहने, धन बचत गर्न सक्ने सम्भावना पनि देखिएको छ। वृष राशिका व्यक्तित्वहरूका लागि आत्मविश्वास या आत्मविश्वासको वृद्धि रहनेछ या असमझदारीमा कुनै पनि काममा धोका, बाधा, इल्युजनको स्थिति यहाँहरूका लागि बनिराखेको थियो भनेपछि सम्बन्ध सँगसँगै यहाँहरूका गरिएका कर्म पनि सफल रहने देखिन्छ। र साथमा यात्रा हुने सङ्केत पनि देखिएको छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू अगाडि बढ्नेछन्। यहाँहरूका लागि विशेष गरिकन ट्राभलको स्थिति रहेको छ। र साथमा पेसा व्यवसाय गरेर अगाडि बढिराख्नुभएका जो कृषि क्षेत्रमा, एग्रिकल्चर क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसायमा यहाँहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। निजभङ्ग राजयोगको प्रभावले आर्थिक स्थिति अझै बलियो भएर जानेछ। यहाँहरूको जुन स्ट्रङ देखिएको थिएन, स्ट्रङता प्राप्ति हुने देखिन्छ, यानि मजबुत भएर जानेछ। धन बचत गर्न सक्ने शुभ समय, धन प्राप्तिको समय या फसेको धन रकम उठ्ने सङ्केत देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि रोकिएको रकम या तपाईँले कसैले खाइदिएको थियो, हजुरले लोन दिनुभएको थियो, ऋण दिनुभएको थियो तर उठ्न सकेको थिएन, जे गर्दा पनि शत्रुता मात्र उपलब्धि भएको थियो भनेपछि शत्रु हटेर जानेछन्, कार्य सक्सेसता, धन उठ्ने सङ्केत पनि देखिएको छ। गुप्त शत्रुको भय हटेर जानेछ भनेपछि लगानी या प्रोजेक्टबाट यहाँहरूका लागि अप्रत्याशित रूपमा धन लाभको स्थिति, भाग्य वृद्धिको स्थिति रहेको छ। भाग्यमा साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा धन वृद्धि, धन लाभ र साथमा नयाँ भिजनका साथमा अगाडि बढ्ने शुभ अवसर पनि मिल्ने देखिन्छ। वृष राशिका महानुभावहरूका लागि काम बन्ला या नबन्ला या तपाईँको चाहिँ विदेशको भिजा अप्लाई गर्नुभएको थियो या पैसा बुझाउनु भएको थियो, के होला कसो होला भन्ने सोच बनाएर बसिराख्नु भएको थियो भने यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुने देखिन्छ।
बैंकिङ सेक्टर, सेयर मार्केट या तपाईँको चाहिँ इन्सुरेन्स या रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूबाट पनि यहाँहरूका लागि जो जो व्यक्तित्वहरू यी क्षेत्रमा कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि सुनौलो अवसर यानि गोल्डेन चान्सको समय रहेको छ वृष राशिका महानुभावहरूका लागि, जहाँ धन लाभदेखि लिएर यहाँहरूको कामको प्रशंसादेखि लिएर वर्किङ प्लेसमा बोसहरूसँगको सम्बन्धमा मिठासतादेखि लिएर यहाँहरूको कामको उच्च प्रतिफल प्राप्ति हुने सङ्केत देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा जो व्यक्तित्वहरूसँग विगतमा सम्बन्धहरूमा आएका उतार चढाव उछालको स्थिति जुन बनिराखेको थियो, सम्बन्धमा आएको मिठासता प्राप्ति हुनेछ। सम्बन्धमा सुधार रहनुको साथसाथमा पति पत्नी बिचमा तपाईँको चाहिँ आएका श्रीमान श्रीमती या तपाईँको चाहिँ त्यस्तो व्यक्तित्वहरूसँग सम्बन्धमा आएका उतार चढाव दरारहरू हटेर जानेछ। सम्बन्धमा मिठास एकअर्का बिचमा मिलेर अगाडि बढ्ने शुभ समय पनि देखिएको छ, जहाँ धनलाभदेखि लिएर भाग्यमा वृद्धि, उच्च प्रतिफल, उच्च मनोबलमा वृद्धिको सङ्केत देखिएको छ। पति पत्नी बिचमा दूरिताको स्थिति बनिराखेको थियो, सम्बन्धमा असमझदारिता आइराखेको थियो, जे गर्दा पनि तपाईँको चाहिँ हैरानीको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार सँगसँगै दुईटै पक्ष मिलेर अगाडि बढ्ने शुभ समय यहाँहरूका लागि रहेको छ। एकअर्काका सपोर्टेड पनि बन्नेछन् सज्जनबिन र साथमा पारिवारिक रूपमा पनि आफूभन्दा ज्येष्ठजनहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि यहाँहरूको कार्यको प्रशंसा रहनुको साथसाथमा शुभ आशीर्वाद पनि प्राप्ति रहनेछ। महालक्ष्मीको कृपा आशीर्वाद रहनेछ र साथमा वैवाहिक योगको सम्भावना पनि देखिएको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि वृष राशि हुने महानुभावहरूका लागि नयाँ जोडी या तपाईँको चाहिँ नयाँ व्यक्तित्वसँग हिमचिमको अवस्थाहरू रहन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक रूपमा मान प्रतिष्ठा, उच्च मनोबलदेखि लिएर यहाँहरूको सम्मान मान सम्मानमा वृद्धिको अवस्था रहने देखिन्छ, जहाँ विशेष गरिकन तृतीय भावमा यो निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि हतारमा निर्णय चाहिँ नलिनु होला। कुनै पनि डिसिजन लिँदै हुनुहुन्छ या तपाईँको चाहिँ फाइनल डिसिजन लिँदै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय या तपाईँको चाहिँ लोन सम्बन्धीको या कर्जा सम्बन्धीको कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले कसैको पनि फाइल या डकुमेन्ट्रीमा शीघ्र निर्णय सोच विचार नगरिकन नगर्नुहोला, जसले झन्झट निम्त्याउन सक्छ। वृष राशिका व्यक्तित्वका लागि एकदमै सावधान सचेत रहेर अगाडि बढ्नुहोला, हतारमा निर्णय नगर्नुहोला, विवाद रहन सक्छ र साथमा प्रतिस्पर्धा जनक कार्यहरूमा पनि अगाडि बढ्ने शुभ सम्भावना देखिएको छ। या कसैको झगडा विवादमा मुछिने काम चाहिँ नगर्नुहोला वृष राशि, जसले गर्दाखेरि यहाँहरूका लागि या झै झगडा या तपाईँको चाहिँ मित्रता बनिराखेको मित्रतामा सम्बन्धहरूमा उतार चढावको स्थिति आइदिन सक्छ। एकदमै यहाँहरू सतर्क रहेर सावधान रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ अहिलेको समयमा यहाँहरूले विशेष गरिकन जो जो व्यक्तित्वहरू सवारी ठुला तथा साना सवारी साधनहरू चलाएर अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ सज्जनबिन, सवारी साधन चलाउँदाखेरि पनि विशेष रूपमा ध्यान दिएर त्यसको कन्डिसनको स्थिति हेरेर मात्रै यहाँहरूले अगाडि बढ्नुहोला, नहतारिकन सुस्त रूपमा यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा भाइ बहिनी या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा चाहिँ मिठासता रहनेछ। बोलीमा थोरै अहमकारको रहन सक्छ, सावधान रहेर बोलीमा संयमता अपनाएर अगाडि बढ्नुहोला। यहाँहरूले हरेक बुधबार र शुक्रबार यो दुई बार मैले यहाँहरूलाई उपाय पनि सँगसँगमै बताउँदैछु सज्जनबिन। 2-2.5 महिनाको पिरियड रहेको छ, निकै महत्त्वपूर्ण रहनेवाला छ यहाँहरूका लागि। जीवनमा कैयौँ पाटाहरूमा सफलता प्राप्ति रहने सङ्केत देखिएको छ। यहाँहरूले नआत्तिएर नहतारिएर हताशमा नगएर यहाँहरूले कार्य गर्ने कोसिस गर्नुहोला। अत्यन्त यो विपरीत राजयोगको प्रभावले यहाँहरूको जीवनमा नयाँ उछाल छाउनेछ सज्जनबिन। हरेक बुधबार र शुक्रबारको दिनमा भगवती माता देवी लक्ष्मीको उपासना गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। बुधबार र अझ शुक्रबार यी दुई बारमा विष्णु र माता लक्ष्मीको स्मरण गर्नुहोला, पूजा गर्नुहोला, पाठ गर्नुहोला। शुद्ध रहिकन सात्विक आहार सात्विकतामा को बोध गरेर यहाँहरू अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ महालक्ष्मीको कृपा र भगवान विष्णुको आशीर्वादले अत्यन्त शुभ रहनेछ। पुर्ख्यौली सम्पत्ति या तपाईँको चाहिँ भूमिमा एउटा दीप प्रज्वलित गरिदिनुहोस् या घरभन्दा टाढा हुनुहुन्छ भने यहाँहरूले एउटा दीपक पनि भए पनि जलाउनुहोस् आफ्नो नामबाट, एकदमै शुभ रहनेछ। जहाँ पुर्ख्यौली भूमिमा एउटा दीप जलाइदिनु होला, अत्यन्त शुभ रहनेछ। दीपनारायणको कृपाले आशीर्वाद यहाँहरूको जीवनमा शुभ रहनेछ। र साथमा हरियो रङको कपडा या वस्तु तपाईँको चाहिँ बुधबारका दिनमा यहाँहरूले दान गरिदिनु होला। कोही असहाय व्यक्ति या ब्राह्मण गुरुलाई या तपाईँको चाहिँ कान चिरेको जोगीलाई यहाँहरूले दान दिन सक्नुहुन्छ। गाई, गौमाता, वृद्ध व्यक्ति, गरिब व्यक्तिलाई अन्नदान गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा गौमातालाई केही न केही चिज खाने हरियो घाँस या तपाईँको चाहिँ कुनैमा त्यस्तो चिज दिनुहोला, जहाँ महालक्ष्मी प्रसन्न रहनेछन्। लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको धन वर्षा धन लाभको स्थिति रहनेछ। बुधको मन्त्र जप गर्नुहोला। ओम ब्राम भ्रीम ब्रौम सह बुधाय नमः। ओम ब्राम भ्रीम ब्रौम सह बुधाय नमः।
बिहान सूर्योदयको समयमा तामाको भाँडामा जल राखेर अर्घ अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। निशभङ्ग राजयोगको प्रभावले वृष राशिका व्यक्तित्वहरूलाई कैयौँ भाग्यको अवसर, जहाँ रोकिएका कर्महरूको पनि यहाँनिर तपाईँको सक्सेसता पूर्णतया कार्य बन्ने सङ्केत देखिनेछ। वृष राशिका महानुभावहरूका लागि सफलता सँगसँगै अवसर पनि प्राप्ति हुनेछ। जो अवसरको खोजीमा हिँडिराख्नु भएको छ उहाँहरूका लागि अवसर प्राप्ति या जब जागिर होस् या कुनै प्रोजेक्टमा कार्य बनेको थिएन या प्रशासनिक क्षेत्रमा कामहरू अधुरो बनिराखेको थियो, कार्य सक्सेसता प्राप्ति हुन सकेको थिएन या मनोबल हजुरको आत्मबल या तपाईँको चाहिँ हजुरको कार्यसँग या तपाईँको चाहिँ हजुरबाट कसैले फाइदा मात्र लुट्ने या जहाँ तपाईँको चाहिँ काम मात्र लगाउने त्यो प्रकारको स्थिति गरे अनुसारको हुन सकेको थिएन, कुनै पनि काम कारोबार सफलता प्राप्ति हुन सकेको थिएन भने सफलताको चान्स अत्यन्त धेरै देखिएको छ। बुद्धि विवेकले काम गर्नुहोला, बलले होइन। यहाँनिर महत्त्वपूर्ण कुरा वृष राशिका व्यक्तित्वहरूका लागि 2.5 महिनाको पिरियड एकदमै शुभ रहनेछ, जहाँ आत्मबल कन्फिडेन्स पावरका साथमा कुनै पनि निर्णय यहाँहरूले जेन्टलताका साथमा लिनुहोला, यहाँहरूका लागि शुभ रहनेछ। र साथमा जुन कमजोरीको अवस्था थियो त्यसलाई छोडिदिनुहोस्। यहाँहरूले विशेष गरिकन विगतमा गरिएका गल्तीहरूलाई पुनः दोहोर्याउने कोसिस यहाँनिर नगर्नुहोला सज्जनवृन्द, जसले गर्दाखेरि कामहरूमा विवाद या तपाईँको चाहिँ वाद विवादको स्थितिहरू सिचुएसनहरू बनिदिन सक्छ। विजय प्राप्ति हुने सङ्केत पनि देखिएको छ। यहाँहरूका लागि कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थिति बाधा भएको स्थिति यहाँहरूका लागि बनिराखेको थियो भनेपछि एकदमै सावधान रहेर अगाडि बढ्नुहोला। कार्य सक्सेसता रहनेछ। प्रशासनिक क्षेत्रमा रोकिएका कार्यहरू अधुरो कार्यहरू बन्ने सङ्केत देखिएको छ। वृष राशिका महानुभावहरू निश्चल स्वभावका हुने गर्छन् सज्जनवृन्द, र जसमा विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूको कार्य सक्सेसता सँगसँगै खुसी सुख आनन्दताको समय रहने देखिन्छ। यहाँहरू जो जो व्यक्तित्वहरू विशेष गरिकन कलाकारिता क्षेत्रमा जो व्यक्तित्वहरू लागिराख्नु भएको छ उहाँहरूका लागि नयाँ अपर्च्युनिटी प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय गरेर जो अगाडि बढ्नुभएको छ उहाँहरूका लागि पनि धन लाभ, भाग्यमा उदय या नयाँ सुरुवाती या कुनै पनि चिजमा या पुरानै गरिराख्नु भएको छ भने त्यसमा अझ वृद्धिको अवस्थाहरू रहने देखिन्छ। र साथमा या कुनै पनि कालीगढ या तपाईँको चाहिँ सिकर्मी क्षेत्रमा जो व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कला प्रदर्शन गरिराख्नु भएको छ उहाँहरूका लागि पनि नवीनतम अवसर, चित्रकला हस्तकला सम्बन्धीका तपाईँको चाहिँ कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि यहाँहरूको कलाको तपाईँको चाहिँ उच्च मूल्याङ्कन हुने देखिन्छ। र साथमा सुरक्षा क्षेत्रमा जो व्यक्तित्वहरू फौजी लाइनमा लाग्नुभएको छ उहाँहरूका लागि पनि शुभ देखिन्छ भनेपछि र साथमा विशेष नयाँ रिसर्चको समय यहाँहरूका लागि रहेको छ। भाग्यले साथ दिने, गरिएका कर्ममा सफलता, भाग्य सँगसँगै यहाँहरूका कैयौँ क्षेत्रमा सफलता आनन्द तथा प्राप्ति हुनुको साथसाथमा आँटे ताकेको पुग्ने, भाग्यले साथ दिने समय बनिराखेको छ। यहाँहरूका लागि शुभ दिशा रहनेछ सज्जनवृन्द, जसमा विशेष वृष राशिका व्यक्तित्वहरूका लागि भने दक्षिण दिशा बेटर रहनेछ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि दक्षिण दिशा फाप्न सक्छ। दक्षिणीतर्फका देशहरूबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति हुन सक्छ। र साथमा पश्चिम दिशा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या सोचिराख्नु भएको छ भने यहाँहरू सावधान रहनुहोला, जसमा सेतो रङको कुनै पनि चिज या यहाँहरूले दान गरिदिन सक्नुहुन्छ, जहाँ शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्य सक्सेसता छैन, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, लभदेखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर यहाँहरूको म्यारिड लाइफमा तपाईँ चाहिँ प्रब्लम आइराखेको छ, बाधा व्यवधान या सोल्युसनका लागि या ग्रह गोचर के कस्तो चलिराखेको छ, के गर्दा बेटर होला भन्ने सोच बनाइराख्नु भएको छ, या तपाईँको चाहिँ विधि विधान उपाय गर्ने या शान्ति गर्ने उपाय खोजिराख्नु भएको छ भने 9846647395 मा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ, जहाँ वाट्सएप या तपाईँको चाहिँ भाइबर या वटिममा पनि कल गर्न म्यासेज छोड्न सक्नुहुन्छ। शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा जय रहोस्, मङ्गलमय रहोस्। ओम नमः।